आजको यस एपिसोडमा हामी कम्प्लिमेन्ट्री एङ्गल्सका रेसियोहरू, रेसियो विथ कम्प्लिमेन्ट्री एङ्गल्स अथवा रेसियो अफ कम्प्लिमेन्ट्री एङ्गल्ससँग सम्बन्धित अभ्यासहरू, एक्सर्साइजहरू गर्छौँ। यसमा अघिल्लो एक्सर्साइजमा हामीले, एपिसोडमा हामीले कम्प्लिमेन्ट्री एङ्गल्सको बारेमा अध्ययन गरेका थियौँ र त्यहाँ रेसियोजहरू, ratios with complementary angle, complementary एङ्गलका trigonometric रेसियोहरूको सम्बन्धको बारेमा पढेका थियौँ। जस्तै sine 90 degree, 90 degree minus theta equals to cos theta, cos 90 degree minus theta equals to sine theta र यस्तै अरू ट्यान, कट, कसेक र सेकको पनि अध्ययन गरेका थियौँ। यस अनुसार के देखिन्छ भने कुनै एङ्गल, किनभने यहाँ 90 degree theta, 90 minus theta र थिटा चाहिँ यो कम्प्लिमेन्ट्री एङ्गल हो। हामीले अस्ति नै जानकारी लिइसक्यौँ, अध्ययन गरिसक्यौँ यो कसरी कम्प्लिमेन्ट्री हुन्छ भनेर। किनभने 90 डिग्री माइनस थिटा र यो थिटा भनेको यसको सम चाहिँ 90 डिग्री हुन्छ, त्यसैले यिनीहरू कम्प्लिमेन्ट्री एङ्गल हुन्। र यसको मिनिङ के रह्यो त भन्दा कुनै एउटा एङ्गल को साइन र साइन को कुनै एङ्गलको साइन र त्यो एङ्गलको कम्प्लिमेन्ट्रीको कससँग बराबर हुन्छ। त्यस्तै एउटा एङ्गल को कसाइन र त्यो एङ्गलको कम्प्लिमेन्ट्रीको साइनसँग बराबर हुन्छ। यसबाट के देखियो भन्दाखेरि sine 60 degree equals to, अब 60को कम्प्लिमेन्ट्री भनेको 30 हो, त्यसैले sine 60 degree equals to cos 30 degree हुन्छ, cos 60 degree equals to sine 30 degree हुन्छ। त्यस्तै sine 30 degree equals to cos 60 degree हुन्छ, किन 30 र 60 भनेको कम्प्लिमेन्ट्री एङ्गल हो। Cos 30 degree equal to sine 60 degree हुन्छ। यो रिलेसनसिपले देखाएको कुरो। त्यस्तै tan 90 degree minus theta equals to cot theta, cot 90 degree minus theta equals to tan theta। यहाँ पनि कुनै एङ्गलको ट्यान्जेन्ट इक्वल्स टु त्यो एङ्गलको कम्प्लिमेन्ट्री एङ्गलको कोट्यान्जेन्टसँग बराबर हुन्छ। अर्थात् tan 30 degree equals to cot 60 degree, tan 60 degree equals to cot 30 degree, cot 45 degree equals to tan 45 degree, किनभने 45 हो भने यो पनि 45 हुन्छ अनि कम्प्लिमेन्ट्री हुन्छ। Cot 30 degree equals to tan 60 degree, cot 30 degree, cot 60 degree equals to tan 30 degree, यो हुन्छ भन्ने रिलेसनसिपले देखाएको छ। अब हामी यस अघिको टेबललाई एकचोटि अध्ययन गरौँ। त्यो टेबलमा पनि यो कुराहरू देखिएको छ कि छैन? यो कुरा देखिनुपर्छ, मिल्नुपर्छ। जस्तै टेबल हामीले स्ट्यान्डर्ड एङ्गलको टेबलमा पढेका थियौँ, यो एङ्गल भयो, एङ्गल यतातिर माथिको रोमा, तल रेसियो भयो। हामीले यो टेबल स्ट्यान्डर्ड एङ्गलको टेबलमा के अध्ययन गरेका थियौँ भने साइन यो 0 degree, 30 degree, 45 degree, 60 degree र 90 डिग्री। यो साइन हामीले टेबलको अध्ययन गर्ने बेलामा त्यो लेसनमा हामीले के पढ्यौँ? Sine 0 degree equal to 0 degree, 30 degree equals to 1/2, sine 45 degree equal to 1/√2, sine 60 degree equal to √3/2 र sine 90 degree equals to 1। यो यसरी पहिला हामीले यो फर्स्ट साइनको रोको भ्यालुहरू लेखेका थियौँ र त्यसपछि कसलाई हामी के भनेका थियौँ? कसलाई हामीले साइनको जुन डिरेक्सनमा यो 0, 30, 45, 60 र 90 को डिरेक्सनमा यसरी गएको छ भने अब यसमा चाहिँ यसको रिभर्स डिरेक्सनमा आउनुपर्छ भनेका थियौँ। आउँछ यो, यसको भ्यालु त्यसरी आउँछ भनेका थियौँ। जस्तै 1 यहाँ √3/2 यहाँ र यसको 1 बाई रुट टूको रुट टू भयो, 1 बाई टूको यो 1 बाई टू भयो, यो जिरो यता हुने भयो। जस्ट रिभर्समा कसको भ्यालु, कसको स्ट्यान्डर्ड एङ्गलको भ्यालुजहरू यो हुन्छ र यस प्रकारले हामीले यसको डिराइभ गरेका थियौँ। यसको अलग्गै डेरिभेसन पनि हुन्छ, तर यो एक प्रकारको सजिलो हिसाबले सम्झिनुको लागि भनेर यसरी डिराइभ गरेका थियौँ। त्यस्तै ट्यानको डेरिभेसन कसरी गर्यो? ट्यान चाहिँ साइन बाई कस, साइन बाई कसको डेराइभ गरेका थियौँ। साइन बाई कस भनेको 0 बाई 1, 0 बाई 1 भनेको यसको भ्यालु जिरो हुने भयो। जिरो डिभाइडेड बाई वान अथवा डिभाइडेड बाई एनी नम्बर चाहिँ जिरो नै हुन्छ। अब 1 by 2 divide by √3 by 2 भनेको two two cancel, 1 by √3 भयो। त्यसैले tan 30 degree equal to 1 by √3 भनेर पढेका थियौँ। 45को 1 by √2 divided by 1 by √2 भनेपछि सेम भ्यालुले डिभाइड गरेपछि वान भयो। यो √3 by 2, 1 by 2, two two cancel, √3 भयो। तसर्थ ट्यान 60 डिग्री बराबर रुट थ्री भयो र tan 90 degree equals to 1 divided by 0। 1 divided by 0 भनेको इन्फिनिटी। कुनै पनि भ्यालुलाई जिरोले डिभाइड गर्यो भने त्यो इन्फिनिटी हुन्छ। यसरी ट्यानको भ्यालु निस्केको थियो, निकालिएको थियो। त्यस्तै कसेकको भ्यालु, त्यसपछि कसेकको अनि सेकको र कटको भ्यालु चाहिँ यिनीहरूको इन्भर्सको रूपमा निकालेका थियौँ, किनभने हामीले त्यसको रेसिप्रोकल रिलेसनसिपमा हामीले सबभन्दा सुरुको एक्सर्साइजमा रेसिप्रोकल रिलेसनहरूको पढेको थियौँ। जस्तै साइनको वान बाई कसेक, कसको वान बाई सेक, ट्यानको वान बाई कट भनेर पढेका थियौँ। त्यसरी नै अब यति निस्किसकेपछि यिनीहरूको भ्यालु चाहिँ रेसिप्रोकलको रूपमा चाहिँ हामी यसको भ्यालुहरू निकाल्न सजिलोसँग सक्छौँ अनि त्यसरी निकालेको पनि थियो। कसेक भनेको साइनको रेसिप्रोकल हो। साइनको रेसिप्रोकल जब यहाँ सिङ्गल भ्यालु हुन्छ, हामीले रेसिप्रोकललाई भन्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि वान बाई यो भ्यालुलाई राख्नु पऱ्यो अनि त्यसको रेसिप्रोकल निस्किन्छ। कसेक चाहिँ साइनको रेसिप्रोकल हो भनेको मतलब कसेकको भ्यालु चाहिँ साइनको रेसिप्रोकल मिन्स जिरो छ भने वान बाई जिरो भन्नु पऱ्यो। वान बाई जिरो भनेको इन्फिनिटी भयो, किनभने वानले कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्यो भने इन्फिनिटी हुन्छ। यसरी एउटा सिङ्गल भ्यालु वान टू छ भने त्यसलाई चाहिँ वान बाई त्यो मानेर हामीले त्यसको भ्यालु यहाँ चाहिँ आउँछ त्यो लेख्ने। अनि यस्तो फ्रेक्सन छ भने त्यसलाई जस्ट उल्टो गरिदिने। रेसिप्रोकल भनेको मतलब त्यसलाई उल्टो गरिदिने। जस्तै cosec 0 degree equals to 1 by 0 भनेको रेसिप्रोकल हामीले इन्फिनिटी लेख्यौँ, किन यहाँ सिङ्गल डिजिट भएको भएर वान बाई भनेर भन्यौँ र यो भयो। अब कसेक 30 डिग्री भनेको यसको रेसिप्रोकल वान बाई टूको रेसिप्रोकल, साइन 30को भ्यालु वान बाई टू छ, त्यसको रेसिप्रोकल भनेको त्यसलाई उल्टाइदिने। यहाँ दुई फ्रेक्सन भएको वान बाई टू भएको भएर टू बाई वान गर्ने, टू बाई वान भनेको टू हो। यसरी यसरी दुईवटा तलमाथि नम्बर छ भने त्यसलाई माथि तल गरिदिने र सिङ्गल डिजिट छ भने त्यसलाई वान बाई त्यो नम्बर भनेर हामीले यसलाई भ्यालु निकालिदिने। अब 45 डिग्री इक्वल टु के हुने भयो? Cosec 45 degree equal to कति हुने भयो? साइन 45को रेसिप्रोकल भनेपछि वान बाई रुट टूको रुट टू हुने भयो, किनभने यसलाई तलमाथि गर्ने, वान बाई रुट टूको रुट टू बाई वान हुन्छ, वान तलको भ्यालु हटाइदिँदा हुन्छ, रुट टू मात्रै भयो। अब त्यस्तै साइन 60 डिग्रीको के भनेर निकालेका थियौँ, कसरी निकालेका थियौँ? यसको रेसिप्रोकल भनेको टू बाई रुट थ्री। अनि कसेक 90को चाहिँ यसको रेसिप्रोकल भनेको यहाँ सिङ्गल नम्बर छ, त्यसले वान बाई यो नम्बर गरेर निकाल्नुपर्छ भनेको वान बाई वान भनेको वान हो। यसरी कसेकका निकालिएको थियो भने अब सेक र कटको पनि हामीले त्यसै त्यसको रिस्पेक्टिभ रेसिप्रोकलको रूपमा निकाल्थ्यौँ। अब सेक 0 डिग्रीको भनेको यो कसेकको रेसिप्रोकल हो सेक भनेको, त्यसैले sec 0 degree equal to cosec 0 डिग्रीको भ्यालुको रेसिप्रोकल हुन्छ। वानको रेसिप्रोकल अब यहाँ सिङ्गल डिजिट 1 छ भनेपछि 1 बाई 1 गर्नु पर्यो। 1 बाई 1 भनेको 1 भयो। त्यस्तै 30 degree equals to root 3 by 2को reciprocal. अब यहाँ दुईवटा डिजिट छ, तलमाथि गरिदिउँ, 2 बाई रुट 3 भयो। त्यस्तै 45को 1 बाई रुट 2 छ, यसको रुट 2 भयो। 60 degree, sec 60 degree equals to cos 60 डिग्रीको reciprocal भनेको 2 भयो र sec 90 degree equal to cos 90 डिग्रीको reciprocal भनेको 1 बाई 0, 1 बाई 0 भनेको इन्फिनिटी हो। यसरी सेकको निकाल्यौँ रेसिप्रोकलको मद्दत लिएर, रेसिप्रोकलको सहाराबाट भने। अब कटको पनि हामीले ट्यानको रेसिप्रोकल हो भन्ने थाहा छ र ट्यानको रेसिप्रोकलको भ्यालु अनुसार निकाल्यौँ। अब ट्यान 0 छ, 0 भनेको हामीले 1 बाई 0 गर्नु पऱ्यो रेसिप्रोकल निकाल्नलाई। 1 बाई 0 भनेको इन्फिनिटी भयो। 30 degree equals to 1 by root 3 छ, त्यसलाई तलमाथि गर्दाखेरि 3 by root 3 by 1 छ, तलको 1 हटाइदिँदा भयो, रुट अन्डर 3 भयो। 45 डिग्री इक्वल्स टु 1 छ, 1 बाई 1को 1 भयो। Cot 60 degree equal to tan 60 degree equals to 1 by root 3 छ, त्यसलाई 1 बाई रुट 3 गर्नु पर्यो। त्यस्तै कट 90 डिग्रीको ट्यान 90को डिग्रीको रेसिप्रोकल भनेपछि 1 बाई 1 बाई इन्फिनिटी भनेको अब यो 0 भयो, किन इन्फिनिटीले जुनसुकै नम्बरलाई डिभाइड गरे पनि त्यो 0 हुन्छ। यहाँ पनि के देख्छौँ भने हामीले साइन र कसको जसरी उल्टो डिरेक्सनमा आएको छ, ट्यान र कटको पनि उल्टो डिरेक्सनमा आएको छ, कसेक र सेकको पनि उल्टो डिरेक्सनमा आएको यहाँ देख्छौँ। जस्तै ट्यान अल्फा अल्फा, यो इन्फिनिटी इन्फिनिटी, त्यसपछि रुट 3 रुट 3, 1को 1, 1 by root 3 1 by root 3, 0को 0। किन ट्यान र कट भनेको साइन र कस जस्तै यस यिनीहरूको कम्प्लिमेन्ट्री एङ्गलको लागि करस्पोन्डिङ रेसियोज हो तिनीहरू। साइन र कससँग रिलेटेड हुन्छ कम्प्लिमेन्ट्री एङ्गलको लागि, ट्यान र कट रिलेटेड हुन्छ कसेक र सेक। त्यही उनीहरू पनि साइन र कस जस्तै रिभर्समा गएको यहाँ पाउँछौँ। कस र sec 1 1 root 2 2 by root 3 root 2 by root 3, root 2को root 2, 2को 2, infinity infinity, यसरी हामीले गरेका थियौँ। अब यससँग हामीले हिजो भर्खरै अध्ययन गरेको यस अघिल्लो एक्सर्साइजमा हामीले कम्प्लिमेन्ट्री एङ्गलको रिलेसनहरू यसरी निकालेको थियौँ। यो अनुसार त्यो मिल्यो कि मिलेन एकचोटि हेरौँ, ठ्याक्कै यसमा मिल्नुपर्छ, मिलेको हुन्छ। जस्तै कम्प्लिमेन्ट्री, यसमा कम्प्लिमेन्ट्री एङ्गलहरूको पेयर्स कुन कुन हो त? कम्प्लिमेन्ट्री एङ्गलको पेयर भनेको यहाँ 0 र 90 हो, किनभने दुईटाको योगफल सम चाहिँ 90 डिग्री हुन्छ। त्यसैले यो दुईटा कम्प्लिमेन्ट्री एङ्गल हो को पेयर हो। जसरी हामीले यसलाई कम्प्लिमेन्ट्री एङ्गलको पेयर भन्यौँ, कम्प्लिमेन्ट्री एङ्गल्स हुनु भने त्यो 0 र 90 पनि कम्प्लिमेन्ट्री एङ्गल हो। 30 र 60 अथवा 60 र 30 पनि हो र 45 र 45 आफै पनि कम्प्लिमेन्ट्री एङ्गल हो। अब यहाँ अनुसार साइनको एउटा एङ्गलको कसको त्यो एङ्गलको कम्प्लिमेन्ट्रीको कसाइनसँग मिल्छ भनेका छौँ। भनेको मतलब sine 30 degree equals to cos 60 degree हुनु पर्यो। Sine 30 degree equals to cos 60 degree, cos 60 degree हुन्छ भनेर हामीले यो प्रुभ गरेका छौँ, डिराइभ गरेका छौँ। अब यहाँ टेबलमा पनि त्यो कुरा मिल्नु पर्यो। Sine 30 half cos 60 कति हुन्छ? Sine 30 half cos 60 half, यो सूत्र अनुसार मेल खायो। अब साइन 45 डिग्रीको करस्पोन्डिङ के हुन्छ? 45 डिग्रीको करस्पोन्डिङ 45 हुन्छ भने sine 45 equal to cos 45 पनि हुनु पर्यो, त्यो बराबर हुनु पर्यो। Sine 45 equal to cos 45, sine 45 degree equal to 1 by root 2, cos 45 degree upon पनि इक्वल पनि 1 बाई रुट 2 छ, मिल्यो। यो हाम्रो डिराइभ गरेको फर्मुलाको कुरा र टेबलसँग हामीले यसअघि अध्ययन गरेको भ्यालुहरूसँग मिलेको छ र त्यो मिल्नै पर्छ र मिल्यो पनि। त्यस्तै tan 45 degree equals to cot 45 degree हुनु पऱ्यो त्यो अनुसार, र ट्यान र कटको 45 पनि के छ? ट्यानको 45 1, कटको 45 पनि 1 छ। त्यस्तै अब यही टेबलमा हामी हेरौँ, cosec 30 degree equal to sec 60 degree हुनु पर्यो। यो 2 छ, sec 60 degree equal to 2 छ। यसैले यो हामीले टेबलमा यसलाई हो त भनेर हामीले यसलाई अहिले हेऱ्यौँ, विचार गऱ्यौँ र त्यो अनुसार मिलेको छ। अब हामी कम्प्लिमेन्ट्री एङ्गलका रेसियोहरूको रिलेसनसिप जुन हामीले अध्ययन गऱ्यौँ, त्यसमा आधारित भएका केही एक्सर्साइजहरू हामी गरौँ। जस्तै यहाँ प्रुभ the following छ र दिएको छ cos 56 degree equals to sin 34 degree, यो प्रुभ गर्नु परेको छ, पर्छ हुन्छ भनेर। यहाँ हेऱ्यौँ भने 56 डिग्री इक्वल टु 34, यो 56 र 34 जोड्यो भने के हुन्छ, यो 90 डिग्री हुन्छ, कम्प्लिमेन्ट्री एङ्गल हुन्छ। र कसको एउटा एङ्गल इक्वल्स टु साइनको त्यो एङ्गलको कम्प्लिमेन्ट्री हुन्छ भनेर हामीले यो एक्सर्साइजमा हामीले डेरिभेसनमा हामीले पढेका छौँ। त्यसैले यो हुनु स्वाभाविकै हो छ, तर यसलाई चाहिँ प्रुभ हामीले गर्नु पर्यो। यसलाई कसरी गर्ने भन्दा अब हामीले जुन अध्ययन रिलेसनसिपहरूको अध्ययन गरेका थियौँ, कम्प्लिमेन्ट्री एङ्गलको रिलेसनसिपहरू, त्यही यसमा प्रयोग गर्ने र साइन 90 डिग्री माइनस 56 डिग्री हुन्छ। हामीले कस 56लाई साइन 90 माइनस 56 लेख्न सक्छौँ, किनभने cos theta equal to sine 90 minus theta अथवा sine 90 minus theta equal to cos theta हुन्छ भनेर हामीले पढेका सूत्र हामीले पढ्यौँ। यो चाहिँ कम्प्लिमेन्ट्रीको हकमा मात्रै, कम्प्लिमेन्ट्री छ भने मात्रै, जस्तै यो र यो कम्प्लिमेन्ट्री छ, 90 डिग्री एड हुन्छ, सम चाहिँ 90 डिग्री हुन्छ भने मात्रै। र यहाँ यो दुईवटा कम्प्लिमेन्ट्री एङ्गल भएको कारणले हामी यो लेख्न सक्छौँ। इक्वल्स टु अब कस 56लाई हामीले साइन 90 माइनस 56 भनेर यो सूत्रको आधारमा लेख्यौँ, sine 90 degree minus theta equals to अब यो हामीले यसलाई घटाएर राखौँ, sine 90 minus 56 equal to 34 हुन्छ, इक्वल्स टु यो हाम्रो राइट ह्यान्ड साइड हो, RHS proved. यसरी हामी यो कम्प्लिमेन्ट्री एङ्गलका रेसियोहरू, ट्रिगोनोमेट्रिक रेसियोजहरूसँग सम्बन्धित एक्सर्साइज हामी यसरी गर्न सक्छौँ। र अर्को छ sine 80 degree equals to cos 10 degree. यहाँ 80 र 10 पनि कम्प्लिमेन्ट्री एङ्गल हो, त्यसैले sine 80 degree equals to cos 80 को कम्प्लिमेन्ट्री 10 डिग्री बराबर हुनु हुन्छ। यो हामीले डिराइभ गरे अनुसारकै कुरा छ यहाँ पनि, र यसलाई प्रुफ चाहिँ गर्नु पर्यो। र अब यहाँ लेफ्ट ह्यान्ड साइडमा साइन 80 डिग्री छ, left hand side equals to sine 80 degree. अब साइन 80 डिग्रीलाई हामीले कसको फर्ममा लेख्दाखेरि 90 डिग्री माइनस 80 डिग्री लेख्न सक्छौँ, किनभने यो साइन थिटा बराबर कस 90 माइनस थिटा हुन्छ। यो यहाँ 80 र यो 90 माइनस 80 चाहिँ कम्प्लिमेन्ट्री एङ्गल हो। 80 र 90 माइनस 80, 90 माइनस 80 भनेको 10, 10 र 80 चाहिँ कम्प्लिमेन्ट्री एङ्गल भएकोले गर्दाखेरि त्यो सूत्रअनुसार हामीले यसलाई लेख्यौँ। इक्वल्स टु अब कस अब 90 डिग्री माइनस 80 चाहिँ 10 हुन्छ। यसलाई हामीले 90लाई 80, 90 र 80को यसलाई सिम्प्लिफाई गऱ्यौँ, यो 10 डिग्री भयो र जुन चाहिँ राइट ह्यान्ड साइड हो र यसरी प्रुभ भयो। यसरी अब तपाईँहरूले को लागि यहाँ दिन्छु, त्यो आफै गरेर कमेन्टमा लेख्नु होला तपाईँहरूले गर्न सक्नुभएको छ कि छैन। यो चाहिँ for you cosec 75 degree equal to sec 15 degree. यहाँ पनि 75 र 15 चाहिँ कम्प्लिमेन्ट्री एङ्गल छ र कम्प्लिमेन्ट्री एङ्गलमा चाहिँ कसेक र सेक चाहिँ यिनीहरू एक आपसमा कम्प्लिमेन्ट्री एङ्गल को हकमा यिनीहरू बराबर हुन्छ हामीले लेखेका छौँ। र अर्को चाहिँ बीमा cot 65 degree equals to tan 25 degree, यो प्रुभ गर्नु पर्यो। यसरी नै प्रुभ गर्नु पर्यो। तपाईँहरूले यो आफै यसलाई ट्राई गर्नुहोस्, किनभने आफूले गरेर भने, आफूले गरियो भने त्यसलाई हामीले जान्दछौँ। मेहनत गर्नुपर्छ, अलिकति कोसिस गर्नुपर्छ। मेहनत र कोसिस बिना चाहिँ हामीले कुराहरू प्राप्त गर्न सक्दैनौँ। त्यो हिसाबले यसलाई गर्नु होला। र अर्को sine 15 degree, sine 15 degree plus cot 25 degree equal to cos 75 degree plus tan 65 degree। यो पनि लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड हुन्छ भनेर प्रमाणित गर्ने, यो पनि सजिलो छ। LHS equals to अब sine 15 degree plus cot 25 degree छ हाम्रो लेफ्ट ह्यान्ड साइडमा, त्यो नि लेख्यौँ। र अब यसलाई हामीले कसको फर्ममा लानु पर्यो र कम्प्लिमेन्ट्री एङ्गलको कसको रिलेसनसिपमा यसलाई ढाल्नु पर्यो। Sine 15 degree equal to cos 90 degree minus 15 हुन्छ। कम्प्लिमेन्ट्री एङ्गलको रेसियोको सूत्र अनुसार, रिलेसनसिप अनुसार, प्लस यो tan 90 degree minus 25 degree हुन्छ। Cot 25 degree equals to tan 90 degree minus 25 हुन्छ, इक्वल्स टु अब यो भ्यालुलाई हामीले निकालौँ। Cos 90 minus 15 equals to 75 हुन्छ, प्लस टेनको tan 90 minus 25 equals to 5 6 65 degree। त्यसले cos 90 minus 15 भनेको 75, tan 90 minus 25 भनेको 65। त्यसैले cos 75 plus tan 65 भयो। Sine 15 plus cot 25 equals to cos 75 plus tan 65 degree equals to right hand side proved। यसरी यस किसिमको प्रुभ गर्ने एक्सर्साइजलाई हामी गर्न सक्छौँ। त्यस्तै अरू sine 82 minus cos 48 degree equals to cos 8 degree minus sin 42 degree। यो पनि प्रुभ गर्नु भनेको छ। यो पनि त्यही प्रकारले सजिलैसँग गर्न सक्छौँ। इक्वल्स टु अब sine 82 degree minus cos 48 degree, यो हाम्रो LHS हो। अब यसलाई पनि हामीले साइन करेस्पोन्डिङ के हुन्छ, कस हुन्छ, रेसियो कस हुन्छ। त्यसैले यसलाई cos 90 degree minus 82 लेख्न सक्यौँ, minus sine 90 degree minus 48 degree भयो, इक्वल्स टु अब हामीले यसलाई यसको सिम्प्लिफाई गरेर त्यो भ्यालु राखौँ। 90 82 भनेको माइनस 82 भनेको 8 डिग्री भयो, माइनस साइनको साइन 90 माइनस 48 भनेको 10 माइनस 8 2 भयो, 8 माइनस 4 4 डिग्री, 42 डिग्री भयो, इक्वल्स टु यो चाहिँ अब यो हाम्रो राइट ह्यान्ड साइड निस्क्यो, इक्वल्स टु RHS proved. यसै अब तपाईँहरूको लागि दिन्छु, यो तपाईँहरू आफै प्रयास गर्नुहोला र मैले दिएका एक्सर्साइजहरूलाई तपाईँहरूले बुझेर एक्सर्साइज आफै कोसिस गर्नु भने यो तपाईँहरूलाई आउनेछ र सजिलैसँग गर्न सक्नुहुनेछ। Tan 40 Tan 40 degree plus cos 10 equals to cot 50 plus sin 80। यो गरेर तपाईँहरूले कमेन्टमा लेख्नु होला, तपाईँहरूले गर्न सक्नुभयो भन्ने कुरा लेख्नु होला। र आजको लागि हामी यति नै यसलाई अन्त गर्छौँ र नेक्स्ट एपिसोडमा हामी फेरि भेटघाट गर्नेछौँ। त्यतिन्जेलको लागि बाई, सी you.